के तपाईहरुलाई थाहा छ आज रातिबाट युरोकप सुरु हुँदैछ। युरोकप अर्थात् युरोपको सबैभन्दा प्रतिष्ठित प्रतियोगिता आजबाट सुरु हुँदैछ। जर्मनी र स्कटल्यान्ड बीचको खेलबाट यसको उद्घाटन हुँदैछ। तर नेपालमा भने यसको जुन चर्चा हल्ला अघिल्ला संस्करणहरूमा हुन्थ्यो, यो संस्करणमा भने ती हल्ला खल्ला हैन, ठाउँ ठाउँमा त्यसका चाहिँ ब्यानरहरू, त्यो तरिकाका झन्डाहरू, ठाउँ ठाउँमा राख्ने जर्सीहरू निकै कम भएको छ। सायद मलाई यस्तो लागेको होला, तपाईँलाई पनि यही लागेको हुनसक्छ भनेर यो कुरा मैले व्यक्त गरेको हुँ। यथार्थमा देखिएको पनि के छ भने अहिले विशेष गरी T20 विश्वकप चलिरहेको छ। अमेरिका र वेस्ट इन्डिजमा चलिरहेको यो प्रतियोगितामा नेपालले दोस्रो पटक सहभागिता जनाउँदै गर्दा यो खेलमै मात्र अझै बढी दर्शकहरू, नेपाली फ्यानहरू केन्द्रित रहेका छन्। हुन पनि पर्यो, किनभने नेपालभन्दा ठुलो कुरा त हामीले अन्य राष्ट्रहरूलाई समर्थन गर्छौँ। कहिले यो राष्ट्रको समर्थन, कहिले यो क्लबको समर्थन, कहिले त्यो राष्ट्रको समर्थन, कहिले त्यो क्लबको समर्थन भनेर हामी गरिरहेका हुन्छौँ। तर यसपटक भनेको हामीले कसैलाई पनि समर्थन अथवा विरोध गर्नुपर्ने आवश्यक छैन, मात्र समर्थन गर्छौँ त केवल राष्ट्रका लागि, नेपालका लागि। यो महत्त्वपूर्ण अवसर झुरेका कारण पनि हामीले अन्य युरोप कपका युरोको यो महत्त्वपूर्ण प्रतियोगितामा त्यति ध्यान दिन नसकेका हौँ कि जस्तो देखिएको छ। नेपाली समर्थकहरू पछिल्लो समय जति फुटबलमा थिए, 2040 साल यता चाहिँ नेपाली दर्शकहरू बिस्तारै फुटबल हेर्दै हुर्किएका हुन्। त्यति बेला टेलिभिजनको सुरुवातको विकास क्रममा रहेको थियो। नेपाल टेलिभिजनले त्यति बेला विश्वकप देखाउन सुरु गरेको थियो। लगत्तै त्यसपछि नेपालमा विश्वकपसँगै नेपाली दर्शकहरू फुटबलमा हुरुक्क भएका थिए। बिस्तारै बढ्दै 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 आएको थियो र बिचको समयमा चाहिँ नेपाली दर्शकहरू चाहिँ फुटबल बाहेक अन्य प्रतिस्पर्धा नै प्रतियोगिता हो र भन्ने खाले अवस्था पनि सृजना भएको थियो। क्रिकेट पनि हेर्ने खेल हो र भन्ने जस्तो अवस्था पनि सृजना भएको थियो। म त क्रिकेट बुझ्दै बुझ्दिनँ, हेर्न त हेर्छु तर खासै बुझ्दिनँ, अहिले पनि म त्यही अवस्थामा छु भन्ने दर्शकहरू पनि हुनुहुन्छ। तर नेपाल त्यहाँ अगाडि आइसकेपछि छक्का चौका, बाउन्ड्री, नर्मल विकेट लगायतका विषयहरू नर्मल जो कोहीले पनि बुझ्ने अवस्था भइसक्यो। कम्तीमा टार्गेट हैन, रन कति दिएको छ, कति पुरा गर्नुपर्ने हो, कति ओभरमा पुरा गर्नुपर्ने हो, नर्मली ससाना विषयहरू जानकारी प्राप्त गर्ने नेपाली दर्शक भइसक्नु भएको छ। अब यसले बिस्तारै यी दर्शकहरू बिस्तारै स्टेप बाई स्टेप हैन त्यहाँभित्रका भित्री कुराहरू पनि जानकार लिनका लागि आतुर हुने अवस्था सृजना भएको छ। किन भएको छ भने त्यहाँ नेपाल छ, नेपालले जित्दै गरेको छ। पछिल्लो समय नेपाली खेल अत्यन्तै उत्कृष्ट भइरहेको छ। त्यसले पनि नेपाली दर्शकहरू आफ्नै स्वदेशकै खेल फुटबल हुँदा पनि त्यहाँ फ्यान कम भएको जस्तो देखिएको छ। पछिल्लो समय नेपाली फुटबलले चाहिँ आफ्नो जुन पुरानो एउटा बलियोपन थियो हैन, ग्राम रोबर्ट्सको पालादेखि नेपाली फुटबल चाहिँ अझै बलियो भएको थियो। हामीले त्यति बेला एएफसी प्रतियोगिता पनि आयोजना गरेका थियौँ, निकै बलियो थियो नेपाली टिम। त्यति बेला चाहिँ एक तरिकाले भन्दा भारतलाई पनि हामी हराउन सक्ने तागतका भइसकेका थियौँ, साफमा हराएका पनि हामी रेकर्डका छन्। तर पछिल्लो समय अवस्था त्यस्तो छैन। केही दिन अगाडि नेपाल र ओमान बीच विश्वकपको क्वालिफाइङ एसिया क्षेत्रको यो हाम्रो ग्रुपको खेल रहेको थियो। 2-2 गोलको बराबरी भयो। त्यो खेलमा पनि नेपाली दर्शकहरू धेरै कम थिए, चर्चा हल्ला निकै कम थियो। कति महत्त्वपूर्ण जित थियो त्यो। नेपाली खेलाडीहरूले पहिलोपटक यो क्वालिफाइङमा अथवा यो लिग चरणको खेलमा 2 गोल फर्काएको थियो। कुनै पनि खेल प्रतियोगितामा चाहिँ गोल बिन बनिरहेको अवस्थामा गोल फर्काएको थियो। कति राम्रो कुरा थियो। तर दर्शकहरू चाहिँ पटक पटक एन्फाको जुन तरिकाको गैर जिम्मेवारीपन छ हैन, एन्फामा देखिएको विवाद छ, नतिजामा देखिएको एकदमै घट्दो अहिले नतिजाहरू छ, त्यसले गर्दा फ्यान फलोइङहरू घटिरहेको अवस्था छ। र 2041 सालदेखि त्यसरी फ्यान बढ्दै आएको फुटबलका फ्यानहरू आज युरोकपको शक्तिशाली प्रतियोगिता हुँदासम्म पनि बिस्तारै पिकमा पुगेको आज अन्तिम अवस्थामा अथवा झर्दो क्रममा छ। यो सबै भनेको अहिले नेपाल अगाडि भएको भएर नेपालले अहिले जुन तरिकाले जित हासिल गरिरहेको छ अथवा प्रतिस्पर्धामा छ, अहिले युरोकप हुँदाहुँदै पनि नेपाली दर्शक हुँदाहुँदै पनि अहिले आफ्नै देशका लागि केन्द्रित भएको अवस्था छ। ठाउँ ठाउँमा जर्सी टी सर्टहरू टन्नै राखिन्थ्यो पसलहरूमा, ती अवस्था पनि कम छ। अहिले व्यापारीहरूको सम्भवतः व्यापार निकै कम भएको छ होला यो टी सर्टहरू बेच्ने कामहरू अन्य देशहरूका, किनभने अहिले नेपालीहरू फ्यानहरू किन अरू देशको झन्डा भएको अथवा जर्सी किन्थे, आफ्नै देशको किन्छन्, आफ्नै देशको क्रिकेटवालाको जर्सी किन्छन्। त्यो पनि पछिल्लो T20को लोगो ठ्याक्क भएको जर्सी धेरैजनाले किनिरहेको वस्तुस्थिति पनि छ। युरोकप पनि सुरु हुँदैछ। अर्को महत्त्वपूर्ण कुरा के छ भने अबको 10 दिन पछाडि हेर्ने हो भने कोपा अमेरिका पनि सुरु हुँदैछ। त्यहाँ चाहिँ अर्जेन्टिना हैन, लियोनल मेस्सीको देश खेल्दैछ, सबैले चासो हेरिरहेका छन्। ब्राजिल खेल्दैछ, नेमार भएको देश, विश्वका उत्कृष्ट देशहरू त्यहाँ अर्को रहेको छ। त्यो पनि चर्चा अहिले निकै कम छ, कसैलाई मतलबै छैन, थाहा छ सेड्युलमा छ भन्ने कुरा हेरिहालिन्छ भन्ने तरिकाको छ। तर जति उत्साह उमङ्ग त्यो तरिकाले हुन्थ्यो अहिले निकै कम रहेको छ। अहिले न रोनाल्डोको देश पोर्चुगलले युरोकपमा सहभागिता जनाउँदा होस्, न अहिले चाहिँ मेस्सीको देश अर्जेन्टिनाले चाहिँ कोपा अमेरिकामा सहभागिता जनाउँदा होस्, कसैलाई पनि मतलब छैन। तर युरोकपमा पनि सहभागी भएको होइन, अब त्यसपछि कोपा अमेरिकामा पनि सहभागी हुने देश अहिले T20 प्रतियोगितामा पनि क्रिकेट खेल्दैछ। जस्तो युएसएको कुराकानी गर्ने हो भने युएसएले, अनि क्यानाडाको कुराकानी गर्ने हो भने क्यानाडाले चाहिँ युरोकपमा माफ गर्नुहोला, अहिले कोपा अमेरिकामा पनि सहभागी जनाउँदैछन् उनीहरू दुई देशले अहिले T20 प्रतियोगितामा पनि सहभागिता जनाइरहेका छन्। यता स्कटल्यान्डको हेर्ने कुराकानी गर्ने भने अहिले स्कटल्यान्ड, इङ्ल्यान्ड लगायतका देशहरू यता युरोकपमा पनि छन् अनि त्यसपछि अहिले T20 प्रतियोगितामा पनि सहभागी रहेका छन्। अब अस्ट्रेलिया र स्कटल्यान्ड त एउटै समूहमा छन् होइन, उनीहरू क्वालिफाइङको चाहिँ लगभग अन्तिम अन्तिम चरणमा छन्। त्यहीँ इङ्ल्यान्डलाई अलिकति गाह्रो पनि परिरहेको अवस्था पनि छ, किनभने त्यही समूहमा समूह बीमा अस्ट्रेलिया, इङ्ल्यान्ड र स्कटल्यान्ड सँगसँगै रहेका छन्। त्यो म्याचमा चाहिँ अस्ट्रेलियाले गेम हारिदियो भने अथवा स्कटल्यान्डले चाहिँ गेम जित्यो भने इङ्ल्यान्ड बाहिरिने अवस्था पनि छ। त्यही भएर यसरी हेर्दाखेरि पछिल्लो समय चाहिँ क्रिकेटका फ्यानका कारण, नेपालले क्रिकेटमा हासिल गरेको उपलब्धिका कारण पछिल्लो समय जति नेपालमा चर्चा परिचर्चा होइन, फ्यानहरूबिच एक आपसमा चाहिँ झैझगडा समेत हुने, चर्को प्रतिस्पर्धा हुने, बोलेर हुन्छ कि पेलेर हुन्छ कि के गरेर हुन्छ, आफ्नो टिम आफूले मन पराएको टिमलाई चाहिँ सधैँ माथि राख्न चाहने नेपाली फ्यानहरूको चाहिँ एक तरिकाको विशेषता, यो विश्वभरको विशेषतै सम्भवतः यही नै हुनसक्छ। तर त्योभन्दा माथि चाहिँ अहिले नेपाल छ। नेपाल भएका कारण, नेपालले अहिले क्रिकेटमा प्रतिस्पर्धा गरिरहेका कारण चाहिँ अब नेपालले यी अन्य देशका प्रतियोगिता, अन्य कन्टिनेन्टलका प्रतिस्पर्धालाई खासै चासो दिएका छैनन्। त्यही भएर अहिले चाहे युरोकप होस्, चाहे विश्वका अन्य प्रतिस्पर्धा हुन्, जुनसुकै ठुला प्रतिस्पर्धा भएका भए पनि अहिले नेपालले विश्वकपमा सहभागी जनाएका कारण अहिले ती प्रतिस्पर्धाहरू नेपाली दर्शकको मनमा अलिकति छायामा परेको छ। तर आगामी दिनमा नेपालले जस्तो सुपर एटमा पुग्न सक्यो भने अझै यसमा ती विषय छायामा पर्ला, तर सुपर एटबाट बिस्तारै ब्याक हुनु पर्यो अथवा त्योभन्दा अगाडि बढ्न सक्ने अवस्था रहिँदैन भने फेरि नेपाली मन त, यो मन त हाम्रो नेपाली हो, फुटबललाई बिर्सिन सक्दैन पक्कै पनि।